एनजिओलाई 13 जना कर्मचारी आवश्यकता। नेपालमा काम गर्ने एउटा टप लेभलको एनजिओलाई +2, ब्याचलर्स, मास्टर्स, सिएमए, अनमय, भेटनरी, जिटिए गरेका 13 जना कर्मचारीहरू चाहिएको छ र यो एउटै प्रोजेक्टको लागि यो कर्मचारी चाहिएको हो। र मेरो लामो अनुभवमा एउटै प्रोजेक्टमा यति धेरै सङ्ख्यामा कर्मचारी मागिनु भनेको यो एकदमै राम्रो हो। पछिल्लो समयमा प्राय प्रोजेक्टहरूमा एक दुईजनाभन्दा बढी कर्मचारीहरू खोजिएको हुँदैन, किन भन्दा कोभिड काल पछाडि प्रोजेक्टहरू अलिकति गाह्रो अवस्थामा रन भइरहेका छन् र एउटै प्रोजेक्टले एकै ठाउँको लागि यो धेरै सङ्ख्या मागिनु र रोजगार खोज्ने व्यक्तिका लागि चाहिँ राम्रो अवसर हो। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने, अप्लाई गर्दा के के डकुमेन्ट पठाउने भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राख्नका निम्ति पनि अनुरोध छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ। कल र मेसेज गर्नका निम्ति हजुरहरूलाई मैले विनम्र अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ मल्लरानी ग्रामीण विकास सरोकार केन्द्र रहेको छ र यो यसले के भनेको छ भन्दा यो लामो छ, म धेरै कुरा पढिनँ, समरीमा भन्ने प्रयास गर्छु। र यो मल्लरानी भनेको एउटा डेभलपमेन्ट सेक्टरमा काम गर्ने प्युठान जिल्लाको सबैभन्दा पहिलो र पुरानो एउटा एनजिओ अथवा अर्गनाइजेसन हो। यसले समुदायका विभिन्न 5वटा सेक्टरहरूमा काम गर्छ। शिक्षा, स्वास्थ्य, जीविकोपार्जन, एडभोकेसी लगायतका सेक्टरमा चाहिँ काम गर्छ। र अहिले 2024देखि 2029सम्म युएसएडको आर्थिक र प्राविधिक सहयोगमा एउटा स्वास्थ्य, खाद्य, खानेपानी भन्ने एउटा पोषण को चाहिँ प्रोजेक्ट सञ्चालन हुँदैछ र नेपालका धेरै जिल्लाहरूमा यो प्रोजेक्ट अहिले चलिरहेको छ। यसका भ्याकेन्सीहरू मैले यहाँलाई हरेक दिन जानकारी पनि गराइरहेको छु। त्यही अन्तर्गत चाहिँ कर्मचारी चाहिएको छ यो प्युठान जिल्लाको लागि। पहिलो पोजिसन भनेको कार्यक्रम संयोजक एकजना। यसमा अप्लाई गर्नलाई मान्यता प्राप्त शिक्षण संस्थाबाट जनस्वास्थ्य, स्वास्थ्य तथा पोषण तथा सम्बन्धित विषयमा स्नातक तह उत्तीर्ण गरेको स्नातकोत्तरलाई चाहिँ अलिकति बढी प्राथमिकता भनेको छ। र अनुभव भनेको अब सरकारी गैर निजी क्षेत्रहरूमा कम्तीमा 5 वर्ष कार्यक्रम अथवा कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गरेको अनुभव भनेको छ। यो लिडिङ पोजिसन हो, यो अनुभव खोज्नु स्वाभाविक पनि हो। र के चाहिन्छ त दक्षता भन्दा कुनै पनि प्रोजेक्टलाई राम्रोसँग प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन, मोनिटरिङ, रिपोर्टिङहरू गर्ने, टिमलाई चाहिँ मोबिलाइजेसन गर्ने, साझेदार सरकारहरूसँग कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गर्ने होइन, अङ्ग्रेजी नेपालीमा राम्रोसँग रिपोर्टिङहरू गर्ने, दुई पाङ्ग्रे सवारी साधनको चाहिँ लाइसेन्स भएको, जिल्लाका दुर्गम ठाउँहरूमा पनि भ्रमण गर्न सक्ने त्यस्तो व्यक्तिहरूले अप्लाई गर्न सक्नुहुन्छ भनेको चाहिँ यसको डिटेल जेडी के के कामहरू गर्नुपर्छ भन्ने सन्दर्भमा यो लिङ्कमा टच गरेर हजुरहरूले डिटेल कुरा थाहा पाउन सक्नुहुन्छ। अर्को भनेको अनुगमन तथा मूल्याङ्कन अधिकृत है, मिल अफिसर एकजना प्युठानको लागि हो। र यसमा अप्लाई गर्नलाई पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट जनस्वास्थ्य, ज्ञान व्यवस्थापन, जनसङ्ख्या विकास अध्ययन, अनुसन्धान, सामाजिक विज्ञान तथा विश्लेषण र सो सरहका विषयहरूमा स्नातक तह उत्तीर्ण गरेको र विशेष गरी यो क्वालिटेटिभ र क्वान्टिटेटिभ डेटाहरू कलेक्सन गर्ने, त्यसलाई चाहिँ एनालाइसिस गर्ने होइन, अनि यो स्वास्थ्य सम्बन्धी परियोजनाहरूमा अनुगमन मूल्याङ्कनको चाहिँ पहिला काम गरेको हुनुपर्छ भनिएको छ। र अन्य एमएनई भनेको अलिकति डेटासँग एमएनई मोनिटरिङ इभ्यालुएसनसँग सम्बन्धित हुनाले डेटाहरू कलेक्सन गर्ने फर्मेटहरू चाहिँ डेभलप गर्ने, डेटाहरू कलेक्सन गर्ने, त्यसलाई चाहिँ भनौँ न एनालाइसिसहरू गर्ने, प्रोजेक्ट कसरी रन भइरहेको छ भनेर त्यसको चाहिँ नि इभ्यालुएसन, मोनिटरिङ इभ्यालुएसनहरू गर्ने, फिडब्याकहरू दिने काम गर्नुपर्ने हुन्छ, डकुमेन्टेसनका कामहरू होइन गर्नुपर्छ र इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने, दुई पाङ्ग्रे सवारी साधनको लाइसेन्स भएको र दुर्गम ठाउँमा भ्रमण गर्न सक्ने व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भनेको छ। यसको डिटेल जेडी पनि यो लिङ्कमा हामीले टच गरेर हेर्न सक्छौँ। अर्को भनेको वित्त तथा प्रशासन कार्य सञ्चालन अधिकृत एकजना।
यो फाइनेन्स अफिसरमा अप्लाई गर्नलाई व्यवस्थापन, वित्त अथवा म्यानेजमेन्टमा चाहिँ ब्याचलर्स गरेको हुनुपर्छ र योभन्दा अगाडि यो विभिन्न पार्टनर अर्गनाइजेसनहरूमा कुनै पनि ठाउँमा फाइनेन्स सेक्टरमा काम गरेको हुनुपर्छ। यो लेखा व्यवस्थापनको फेमस भन्ने एउटा सफ्टवेयर छ, त्यसको बारेमा नलेज भएको, वित्तीय व्यवस्थापन गर्न सक्ने अनि एडमिनिस्ट्रेटिभ पार्ट, एचआर पार्टलाई लिड गर्न सक्ने हुनुपर्छ भनिएको छ। यसको डिटेल जेडी पनि हजुरहरूले यो लिङ्कमा टच गरेर हेर्न सक्नुहुन्छ। अर्को भनेको पालिका अधिकृत, यो एकदमै धेरै सङ्ख्यामा छ, 7 जना मागेको छ। यसमा अप्लाई गर्नलाई पनि मान्यता प्राप्त विषयहरूमा जनस्वास्थ्य, नर्सिङ सम्बन्धित विषयमा स्नातक तह उत्तीर्ण गरेको वा कुनै विषयमा स्नातक तह उत्तीर्ण गरी स्थानीय तहको स्वास्थ्य तथा पोषणमा चाहिँ काम गरेको होइन, वा एचए अनि अनमी सिएमए उत्तीर्ण गरेको व्यक्तिहरूले पनि यसमा अप्लाई गर्न सकिन्छ भनिएको छ। सरी। र यो बहुक्षेत्रीय सरकारवालाहरूसँग समन्वय सहकार्य गर्न सक्ने अनुभव भएको, पालिकाको आवश्यकता अनुसार प्लानिङहरू गर्न सक्ने, शिक्षा स्वास्थ्य होइन यस्तोमा चाहिँ नि सपोर्ट गर्न सक्ने, प्रतिवेदनहरू लेख्न सक्ने, पालिकाहरूमा कोअर्डिनेसन कोलाबोरेसन गर्न सक्ने, यस्तो खालको अनुभव भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। दुई पाङ्ग्रे सवारी साधनको लाइसेन्स चाहिँ हुनुपर्छ भनिएको छ। र यसको डिटेल जेडी पनि हजुरहरूले यो लिङ्कबाट हेर्न सक्नुहुन्छ। यसै गरी अर्को भनेको पालिका अधिकृत कृषि विशेष एकजना, मान्यताप्राप्त शिक्षण संस्थाबाट कृषि, भेटनरी, पोषण विषयमा चाहिँ स्नातक गरेको हुन पर्यो र स्थानीय तहमा काम गरेको अनुभव हुन पर्यो। पालिकामा बस्ने, योजनाहरू बनाउने, सपोर्ट गर्ने, रिपोर्टिङ गर्ने यो चाहिँ नलेज हुन पर्यो। यसको डिटेल जेडी पनि यो लिङ्कबाट हेर्न सकिन्छ। अर्को भनेको एकीकृत पोषण सहजकर्ता 2 जना, मान्यताप्राप्त शिक्षण संस्थाबाट कृषि वा भेटनरी विषयमा जेटी वा सिएमए वा अनमी उत्तीर्ण गरेको र स्वास्थ्य पोषणको क्षेत्रमा कम्तीमा 2 वर्ष काम गरेको, अनि पोषण सुधारका लागि समुदायहरूको पहिचान गर्ने, उनीहरूको आवश्यकता पहिचान गर्ने होइन, त्यस्तो खालको चाहिँ नलेज हुन पर्यो। अनि विभिन्न समूहहरूको चाहिँ क्षमता विकास गर्न सक्ने, सामुदायिक परिचालन गर्न सक्ने, नेपाली र स्थानीय भाषाको चाहिँ नलेज भएको, दुई पाङ्ग्रे सवारी साधन चाहिँ लाइसेन्स भएको व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भनेको छ। यसको डिटेल जेडी पनि यो लिङ्कमा यहाँले टच गरेर हेर्न सक्नुहुन्छ। अब यो सबै विषयहरूमा हामीले अप्लाई गर्ने डेडलाइन कहिलेसम्म छ त भन्दा सेवा सुविधा संस्थाको नियमअनुसार हुन्छ भनेको छ। अनि हामीले के के पठाउने भन्दा एउटा बायोडाटा चाहियो, त्यसमा सबै कुरा राखेर नाम, सम्पर्क नम्बर, इमेल, ठेगाना होइन, तपाईँको क्वालिफिकेसनका कुराहरू रिफरेन्स राखेर बायोडाटा चाहियो। अनि नागरिकता, शैक्षिक योग्यता, अनुभव, तालिम के के छन् त्यसका प्रमाणपत्रहरू, अनि यो स्वास्थ्यमा काम गर्नेहरूको नर्सिङ काउन्सिल अथवा के के त्यो रजिस्टर गर्नुपर्ने हुन्छ, त्यो सम्बन्धित ठाउँमा रजिस्टर भएको र पासपोर्ट साइजको फोटो होइन, यी कुराहरू तयार गर्नु पर्यो। र 81 साल 9 महिना 21 गते, पुसको 21 गते अथवा जनवरी 5 भित्र हामीले हाम्रो डकुमेन्टहरू तयार गर्नु पर्यो। र यो इमेल ठेगाना है mrdcc.vacancy@gmail.com, फेरि गरेँ mrdcc.vacancy@gmail.com हजुरहरूले आफ्नो डकुमेन्टहरू पठाउन सक्नुहुनेछ। आशा छ यो प्रस्तुति, यो जानकारी हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।